नमस्कार साथीहरू, मोबाइल ब्याङ्किङबाट ई सेवामा पैसा कसरी ट्रान्सफर गर्ने, कसरी पठाउने यो भिडियोमा सिक्नेछौँ। सो यसको लागि हजुरले मोबाइल ब्याङ्किङ एप ओपन गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ भने स्किपमा क्लिक गर्नुहोला। अब यसमा हजुरले आफ्नो मोबाइल नम्बर र पासवर्ड लेखेर यो रिमेम्बर मीमा टिक लगाएर लगइनमा क्लिक गर्नुहोला। जस्तै म बैंकमा रजिस्टर गर्नुभएको मोबाइल नम्बर र पासवर्ड लेखेर टिक लगाएर लगइनमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुलिहाल्छ। अब यसमा हजुरले यहाँ तल लेखेको छ पेमेन्ट, पेमेन्टमा क्लिक गर्नुहोला। त्यसपछि लोड वालेटमा क्लिक गर्नुहोला। अब यहाँ लेखेको छ खल्ती लोड ई सेवा एनपिएस वालेट। ई सेवामा पैसा सेन्ड गर्नु छ भने लोड ई सेवामा क्लिक गर्नुहोला। त्यसपछि यसमा हजुरले आफ्नो अमाउन्ट र ई सेवा आइडी लेख्नुहोला। ई सेवा नम्बर, जुन नम्बरले हजुरले ई सेवा अकाउन्ट खोल्नु भएको छ त्यो नम्बर यहाँ लेख्नुहोला ई सेवा आइडीमा। त्यसपछि प्रपोजरमा हेर्नु, utility payment, travel and ticketing, insurance and EMI, school college fee, के को लागि यो पैसा सेन्ड गरिरहेछौ त्यो यसमा लेख्नुपर्नेछ, त्यो चुज गर्नुहोला। जस्तै म युटिलिटी पेमेन्ट राख्छु अनि त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि अब यसमा प्रोसिडमा क्लिक गर्नुहोला। अब यसमा हजुरले इन्टर ट्रान्जेक्सन पिन लेख्नुहोला। अब यसमा हजुरले आफ्नो पिन लेख्नुहोला 4 डिजिटको। 4 डिजिटको पिन राखिसकेपछि यो सही चिन्हमा क्लिक गर्नुहोला। अब यो हेर्नु, यहाँ लेखेको छ ट्रान्जेक्सन सक्सेस। अब यसलाई पिडिएफमा डाउनलोड गर्नको लागि यहाँ डाउनलोड रिसिप्ट लेखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि यसलाई ब्याक गर्नुहोला। अब यहाँ लेखेको छ डन, पेमेन्ट सक्सेसफुल भइहालेछ। पेमेन्ट सक्सेसफुल भइसकेपछि यहाँ डनमा क्लिक गर्नुहोला। हेर्नु, यहाँ लेखेको छ ई सेवामा पैसा गइसकेछ भनेर। यसरी नै हजुरहरूले ई सेवामा पैसा सेन्ड गर्न सक्नुहुनेछ मोबाइल ब्याङ्किङबाट। सो यस्तै यस्तै भिडियोको जानकारीको लागि मेरो channel like, subscribe, comment and share गरिदिनु होला। र हेर्नु, यहाँ मेरो ई सेवामा पैसा गएको छ भने यहाँ लेखेको छ you have receive NPR 1000 from Jyoti Vikas Bank Ltd।